हुन्छ भन्छ कि डाक्टरले हुँदैन भन्छ कि क्या हो त? 1-2 महिना हुन लाग्छ गरेर क्लियर गर्ने। पैसो कताबाट गराउने त, के गर्नु त?
पैसा कति लाग्छ भन्नु?
पैसो कति जति लाग्छ त 1-2 महिनाको लागि? 1 लाख। 1 लाख रुपियाँ कमाएर ल्याउने, के गर्ने त अब?
अहिले खानपिन कसले ल्याएको छ त यहाँ? कसले?
मैले त्यही हो
भत्ताको?
भत्ताको अरू त कहाँबाट
भत्ताको, त्यही भत्ताको
कति आउँछ भत्ता?
कसले दिने?
3 महिनाको 12,000 आउँछ।
3 महिनाको 12,000।
त्यही छोरान खर्च गर्ने हो कि अँखान खर्च गर्ने हो कि अवस्थै छ
3 महिनाको त्यो छोरालाई खर्च गर्नु कि आफूलाई खर्च गर्नु कि केही पनि नने। यसो गरी उसो गरी केही गरी म बाँच्न पाए त छोराबुहारीलाई त्यही त्यसैले म पालेर ल नि सग्लो रोटो खानेमा अधो रोटो खाएन भए पनि पाल्ला मैले, तर म मरेर यिनको जिन्दगी छैन।
पाल्नु।
के गर्ने हो, कसरी गर्ने हो, कहाँ गर्ने हो?
छैन। बैसा ठाउँ त्यहाँबाट उठ्नु सक्दैन।
हामी सबैको जीवन उस्तै हुँदैन। कतै रमाइलो सहर, कतै यस्तो गाउँ जहाँ जीवन पहाड जस्तै गाह्रो हुन्छ। हरेक दिन पहाडसँग लड्दै, आँसु लुकाउँदै बाँच्ने सङ्घर्ष चलिरहन्छ। हामीले सडक छेउबाट देख्यौँ तल सानो आकृति जहाँ एक महिला देखिनुभयो अनि सडकबाटै बोलायौँ। टाढाबाट भए पनि उहाँ सहजै बोल्नुभयो अनि ठाडो भिड छ भन्दै लिन आउँछु भन्नुभयो। हामी त्यही साँघुरो र खतरनाक बाटो हुँदै उहाँलाई पछ्याउँदै पछ्याउँदै उहाँको घरसम्म पुग्यौँ।
ल्याउने ल्याउने
तपाईँ हिउँसम्म दुःख पाउनुभयो नि?
हिँड्नै नसक्ने, त्यही पनि तल बजार अस्पतालमा छ, बुहारीको सानो बच्चा छ, त्यही भएर म हि सक्ने त हिटी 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 त
अँ ए बुहारी पनि हिँड्नुहुन्छ? ए हिँड्नु हिँड्नु, अब सक्छु, अब सक्छु, अब सक्छु।
यो घर केवल बासको लागि बनेको थिएन, यो सपना थियो जुन बाँच्ने आधार थियो। तर अब सपना पीडामा परिणत भइरहेको रहेछ। छोरा नशा रोगले थलिएर अस्पतालको बेडमा छन्। बोल्न सक्छन् तर हिँड्न नसक्ने अवस्थामा।
गाह्रो अवस्था छ। अब उता अस्पताल बाहिर जाने मान्छे कोही नभएन, माथि पहाडबाट उयो भाडा किराया हालिन, अब के गर्ने, आउनै पर्यो। छोरो भए पनि पाल्न आउँ, छोरीको जात भए पनि अब देख्न आउनै पऱ्यो भने अस्पताल लिइकन आँखा कोराइन भर्खर एउटा आँखा कोराइन ल्यायो, हिजो कोराइन, आज फेरि पट्टी खोल्न लिइकन ल्याएन। भर्खर हिजो आएको थिएँ, त्यति परेर गएको थिएँ, तपाईँहरूले माथिबाट बोलाउनु भयो।
यो बस्तीको मान्छेहरू खासमा के गरेर जीविकोपार्जन गर्छन्?
के छ र यहाँ, केही पनि छैन। अब बाख्री पालियो भने पनि ग्वाला जाने मान्छे छैन, त्यसलाई देख्नै पऱ्यो, नदेखिन भएन।
छैन।
त्यो यो एउटा पाठो छ, त्यही पाठो पनि हिब्रे नच्छ वरिपरि। जङ्गल बाहिर हिँड्ने मान्छे छैन, जङ्गल हिँड्ने मान्छे भएपछि चराइन ल्याउने हुन्थ्यो, अलि दुई चारवटा बाख्रा पाले पनि हुन्थ्यो।
छैन।
त्यसलाई देख्ने मान्छे छैन। अब के गरौँ, देख्ने मान्छे नभएपछि त्यसलाई कहाँ लिने, त्यति प्या प्या गर्छ। अब त्यो सानो बच्चा छ, त्यसलाई कहाँ पठाउने हो? अब भाइको अवस्था त्यता छ, उयो काट्दै लिँदै अस्पतालमा काट्नुमा नगइकन 9 लाख रुपियाँ खतम भइयो। जमिन बेचिकन अलिकता खेत लिएको थिएँ पहिलाको बारीको, हुईबाट ल्याए पैसाको, पहाडबाट ल्याए पैसा, अब अहिले त खेत लिएको थिएँ। अब जिन्दगी खतम गर्नु त भएन, हुन्छ कि भनिकन त्यो 9 लाखमा बेचिकन त्यो 9 लाख रुपियाँ सकिए।
भएन।
फेरि ऐचाल हितल अस्पताल छ, यहाँबाट अपरेसन भयो, यहाँ मासु पलाएको थियो भनिकन त्यही जग्गा बेचेर त्यो फाल्यो। चाहिँ आमाको भत्ता आएको अहिले 2-4 हजार लिइकन त फेरि यसपालि यिनी नुसा सम्बन्धीमा गए आउँछ। अब त्यो के पैसाले गर्ने हो? गाह्रो छ अवस्था, के गर्ने,
के गरेर खानुहुन्छ त साँझ बिहान यहाँको?
के गर्न खाने? त्यही भत्ताको ल्याएको उयो चामल त ल्याउने अनि दाल ल्याउने, त्यही खाने, अरू के छ र खाने? त्यो बारी यस्तामा के छ, खुन्ने जोत्ने मान्छे छैन।
जोत्ने खुन्ने मान्छे भए अलिअलि होइजानु, पानी चाहिँ छैन फेरि, बिना पानीको त हुन पनि हुन्न, गाह्रो छ अवस्था। के गर्ने, कोही इन्डिया गएन कमाएन खाने अवस्था पनि छैन, यहाँ गरेर खाने अवस्था पनि छैन।
जस्तै यिनी घर वरिपरि अरू घरका छन् नि मान्छेहरू, यिनीहरू के गर्छन्?
यिनीहरूको पनि के छ र, न त पानी छ यो ठाउँमा, न त गला घाँस जाने कि नभए भुइँसो बाल्ने, न त बारीमा घाँस छ, बारीमा घाँस पनि कहाँ छ देख्नुभयो क्या, यही हो।
तुलसीपुर कति नम्बर वडा हो यो?
यो 3 नम्बर हो भइकन यसै गाह्रै छ, के गर्ने गाह्रो छ, के गर्न खाने।
3 नम्बर।
हिती पारेर त यो 3 नम्बर वडा हो र हिती पारेर ठुलो जेठो हुने भाइ पनि अब मेरो पछाडिको भाइ पनि अब बस्थ्यो यहाँतिर।
यो हाम्रो 3 नम्बर वडा हो।
अब त्यो भाइ पनि अलिकता जिमान थियो, त्यही नौलाको त्यही अलिअलि कारकुर पार्न भाइ बाँच्छ कि भन्न त्यही जिमान सम्हालिन तलथर बसाउँछ। यस्तै छ जिन्दगी, छैन के गर्ने। अब उनको त त्यही पनि छोरापट्टि राम्रा छन्, आफ्नो ज्यान राम्रो छ, शरीर राम्रो छ, उनले त गरिन पनि खाल्नन्, जोइपट्टि पनि राम्रै छन्। अब यिनको त जोइ भर्खरै बच्चा हो, यो बच्चाले हिँड्न कहाँ जाने हो कमाउन, आमा त्यही बुढाबुढी।
भाइले कहाँबाट बिहे गर्नुभयो?
भाइको बिहा हुई पहाडैबाट भ्याउँछ, पहाडैबाट भ्याउँछ बिहा।
ए बुहारीको माइत पहाड कुन ठाउँ?
अँ भुइँ पहाड। कति नम्बर हो बाजे तेरो माइतको? 4 नम्बर हो डाकी छल्ला छल्ला।
4 नम्बर सल्यान। सल्यान।
त्यही भइकन गाह्रो अवस्था छ। यो आमालाई देखभाल गर्नु पऱ्यो भन्ने आयो, म पनि जाने हो घर भोलि पर्सि।
ए
अब के गरौँ त हामी, अब आमाका छेउतिर हामी बसेन भने यहाँ खाने घाँस छैन, के गरौँ बसेन भने खाने घाँस पनि हुनु पऱ्यो, साँझ खानै पऱ्यो, बिहान खानै पऱ्यो, दिनको खानै पऱ्यो। अब यही जान पाल्ने अवस्था गाह्रो छ भने हामी त बर्तन कमाएन खाउन, यहाँ बसेन क्या गर्ने भन्ने कुरा मेरो। म पनि भोलि पर्सि गइजाने, एक दिन दुई दबाई राखिदिनु पऱ्यो आँखामा, अब गइजानु पर्ला। बर्तन गइकन इन्डिया बाहिर गएपछि आफूले खाने कमाइहाल्ला।
कति वर्ष हुनुभयो?
मेरो 84 सालको जन्म हो नि, अब 80 पुग्नु 1-2 वर्ष त हुनु।
4 सालको जन्म हो।
हजुर।
ए आँखो के नदेख्ने भएको छ कि?
नदेख्ने भएर त
पोरो आएन बिहा
एउटा बाख्राको आमा मात्र त त्यो बाख्रो बेचेँ, अनि त्यो भयो 8-9 हजार। छोरीले माथि पारबाट अन्त 2-4 हजार रुपियाँ ल्याइदिएँ भने छोरीले ल्याइदिए, त्यो गरेर आँखो बनाएँ। बिमारी त सबै नलाग्छ भनिकन बुहारी, यो बुहारी नआइदिए भए त ठुलो मर्नु हुन्थ्यो नानी। त्यो छोरालाई उठाएन म कसरी बाहिर पार्नु, उठाएन भित्र कसरी पार्नु, कसरी अब भनौँ आफ्नो खेतीपाती नभए भने त्यो सरकारले दिए पैसाको पनि ल्याउन कहाँ जानु, म ल्याइन के खुवाउँदो, ठुलो विपत्ता हुन्थ्यो।
भला यही आएकन यसैले सिरस।
यो भगवान्, यो एक नम्बरले भगवान् हो, भगवान् आएर सुको मन बस्न पाइहाल्छ।
बुहारी आएर सबै गर्नुभएको छ।
सबै गरे।
भला खाना पकाइदिने, भाँडो धोइदिने, ऊ छोराको सेवा गर्ने पनि भयो नि।
अहिले खानपिन कसले ल्याएको छ त यहाँ? कसले
मैले त्यही हो
भत्ताको?
भत्ताको अरू त कहाँबाट
भत्ताको, त्यही भत्ताको
कति आउँछ भत्ता?
कसले दिने?
3 महिनाको 12,000 आउँछ।
3 महिनाको 12,000।
त्यही छोरान खर्च गर्ने हो कि आँखान खर्च गर्ने हो कि अवस्थै छ
3 महिनाको त्यो छोरालाई खर्च गरौँ कि आफूलाई खर्च गरौँ कि केही पनि ननी। यसो गरी उसो गरी केही गरी म बाँच्न पाए त छोराबुहारीलाई त्यसैले म पालेर ल नि, सग्लो रोटो खानेमा अधो रोटो खाएन भए पनि पाल्ला मैले, तर म मरेर यिनको जिन्दगी छैन।
पाल्नु।
के गर्ने हो, कसरी गर्ने हो, कहाँ गर्ने हो?
छैन बैसा ठाउँ त्यहाँबाट उठ्नु सक्दैन।
के भयो अब खासमा छोरालाई?
के भयो के भयो नानी थाहै भएन। यहाँबाट नेपालगञ्ज गयो, एक्सरे गरायो, यहाँ 5-6 लाख रुपियाँ सकिए, 5-6 लाख पहिला पहिला 5-6 लाख रुपियाँ सकिए।
पहिला
त्यहाँदेखि गएको नेपालगञ्ज पठाएँ, दिदीबहिनीबाट दाइभाइबाट यता कारकुर पार्न पठाएर कति 40,000 रुपियाँसँग पठाएर यहाँ मासु पलाएको देखायो। यहाँ मासु पलाएको देखाउँदाखेरि अलिअलि हट्यो। त्यही बेला त यहाँ युरिक एसिड भन्न त्यो पैसा सकियो, देउता बोक्सी काक्सी भनिकन पैसा सकिए। अनि पछि युरिक एसिड पनि रहन्छ, केही पनि रहन्छ, सुतेका ठाउँमा गुमुत पर्ने भयो। अनि होकिकन पछि एक कट्ठा जग्गाको कति 8 लाख रुपियाँ दियो। त्यो 8 लाख रुपियाँ दिइकन हुँदैन। काठमाडौँ गएपछि त्यहाँबाट त्यो मासु काटिकन यहाँ आयो।
यहाँ आएर पनि अझै पनि उठ्न सर्न बस्न नसक्ने भइयो। यो गरे हुन्थ्यो, ऊ गरे हुन्थ्यो, उहिले म गर्छु र हुन्छ भन्छ, उहिले म
के भन्यो त डाक्टरले, के भएको भन्यो?
डाक्टरले वहाँका डाक्टर त मासु पलाएको काट्यो,
ए काट्यो,
काट्ने अपरेसन भयो यो भाइ,
अपरेसन गर्यो।
अपरेसन भयो।
अपरेसन गर्न पनि एक हात खुट्टा लागेन।
चल्दैन।
हात खुट्टा
चलो उठाउने बसाउने एउटा मान्छे चाहियो।
हुन्छ त बुहारी नआइरहेको भए त मलाई बिख खाइन मर्नु पर्ने हुने थियो। कोहीले कार्य नपनि पैसा नदिने। अब यस्तो सोचेर नि छोरो अपाङ्ग छ, अनि आमा बुढी छ, कहिले दिन्छ र न त कहिले नदिया होला।
कमाएन कसले दिन्छ र भन्ने पनि सोच भइजान्छ।
जग्गा जमिन अलिअलि खोसल्या जस्तो देख्यौँ। खेतबारी के कस्तो छ त, यहाँको मान्छेले के खानुहुन्छ, कसरी आफ्नो जीवन चलाइरहनु भएको छ भनिकन बुझ्न आयौँ हामी।
छैन त
नम्रो गर्नुभयो नानी, नम्रो गर्नुभयो। बुझ्ने त यही हो भन्नेलाई मैले, तर बुहारी नआइदिएकी भए छोरो त्यस्तै मर्ने हो। अब त्यो छोराको देखिन म फेन्टा फेन्टामा मर्ने हुँ, सकिँदैन थियो। तर बुहारी आइदिएर भरे छोराको सुमार गरिदिएर तर मलाई पनि ठुलो भाग्य भयो। म बुढाबुढी छोरालाई कसरी उठाउँ, कसरी पार्छ
बुहारी पढ्दा पढ्दै आउनुभयो? कतिमा पढ्नुहुन्छ? के छ पढ्ने लेखाइ लेखाइ?
पढ्ने त्यस्तै पढेर 4-5 कति पढेर होला। अब यही दैव आएर भला मेरो बिर्जको पैसाले चाउसाउ ल्याइकन भला खाना गरायो भने त खुवाउँछ।
यही
ठुलो विपद छ नि, यस्तो विपद त जोइन जान पनि कोही भाक्काने बहिरिन पनि नपरोस् भन्ने जस्तै लाग्छ मलाई।
2 वर्ष हुने बेला बाको कालमा हो त्यही कान्छु भाइ।
ए कान्छो भाइ, तपाईँको कान्छो भाइ 2 वर्ष हुँदा बा।
2 वर्ष हुने बेला बा बित्या हुन्। उहिलेबाट अब आमाले दुःखै दुःख गर्ने, दुःख
दुःख दुःख पाली पाल्न छोराको आठ 3 भाइ छोरा 3 बहिनी छोरी छ भाइ बहिनी।
कति छन् छोराछोरी? छोराहरू कहाँ कहाँ छन्? एउटा त यहाँ भयो।
एउटा छोरो एउटा बजारमा बस्छ, एउटा यहीँ तल गाउँमा बस्छ।
पर गोठी खोला बस्छ।
ए के गर्नुहुन्छ उहाँहरू?
उहिले पनि दुःख गरी खान्छ, म बाटोमा लगाउँछ, बाटोको काम गर्छ। अनि यस्तै कति तरकारी कार्य, कति 15-16 लाख कति कार्य पैसा कारिकन छोरालाई जापान पठाउँछ। अनि छोरी दुईजना छन्, छोरी पढ्छ। अनि उहिले आफूले यो बाटोको पिटौरो काम गर्छ। अब खेतखात त कसैको पनि छैन त, अब
नभए पनि भला पखेटी चलाएपछि पखेटी चल्न खाने त हुन्थ्यो।
नभए उनीहरूले दुःख गरी खान्छन्। तर यसको दुःख गरी खाने हरायो क्या नानी, यो कान्छाको दुःख गरी खाने हरायो। दुःख गर्न पनि खानु हो नि, हात खुट्टा नहुँदा
अब
शरीरले साथ दिएन।
साँच्चै।
सुन्नु साथी, तर हिब्रे पनि अलिअलि गोरमेल खै खन खोर्सानी पारेपछि अलिअलि मकै छर्ने, अलिअलि कोही गहुँ छर्ने, कोही सब्जी सुब्जी लगाउने भए पनि
अनि
त्यति नगरे पनि एउटा भनौँ यो जिम्मेदार यस्तै रहे पनि, तर नम्रो हात खुट्टा इन्डियातिर गएर कमाएन त ल्याउँदो, जन्का त पाल्दो।
होइजानु।
अरू सक्यो क्या, कुरै सक्यो, सबै कुरा सक्यो, केही छैन, सबै
शरीर छैन त केही छैन।
शरीर छैन त के छ,
सक्यो।
अनि छोरीहरू कता कता हुनुहुन्छ? एउटा त आउनु।
अनि छोरी यो एउटी छोरी पनि हुई पहाडै छ।
ए
ऊ सल्यान छ म रोल्पा।
अनि एउटी यहाँ इन्डिया यहाँ यही राधा गाउँ भन्ने यही 3 नम्बर वटामा यही गएछ। लोग्नेले एउटा छोरो दुई छोरी 3 भाइ छोराछोरी छन् छोरीका। अनि लोग्नेले अर्की स्वास्नी ल्याइकन ऊ स्वास्नी बेला यो उसले दुःखै छ उफ्नु पनि, ऊ वहाँ गएछ कमाउन, मुम्बई गएछ कमाउन।
आमाको दुःख छोराछोरीमा पनि सरेको।
छोरो
सर सर
अब जग्गा पनि ऐलानी रहेछ, जग्गा पनि आफ्नै भएपछि राम्रो हुन्थ्यो भन्ने
हुन्थ्यो,
हुन्थ्यो।
लाग्छ कि लाग्दैन आमा?
लाग्छ लाग्छ नानी।
के
आफ्नै जिम्मेदार नम्रो जिम्मेदार भए आधी टका आधी मलाई दिए पनि भन्न, त्यस्तो भन्ने ठाउँ पनि छैन। नफी आउन्जेललाई म बन्द भए यसैको नाउँमा गराइदिएँ भला हिटी के चल्ला बालिन के गर्न, बुहारीले त छोराले गर्न नसके पनि बुहारीले के न के हिब्रे के तिउन कमलाइन त खनियो, के गरिदियो।
यो पनि नपिने आउँदैन।
अब यो पनि नफी भ्याउँदैन।
नाम के रे आमा हजुर?
नौ पत्नी डाँगी।
के कति वर्ष हुनुभयो?
अब 80 पुग्नलाई 2 वर्ष छ मेरो, 4 सालको जन्म हो।
ए
यहाँ बस्न थाल्यो 21 वर्ष भयो।
21 वर्ष भयो।
21 वर्ष भयो।
बाको कालो हुई भ्यायो, त्यही अलिअलि खर्च सरकारले दिएको एकला महिलाको दिएको, त्यसैले गुजारा गर्ने खाने हिँडी बस्ने गरिरहने क्या। अब भाइ इन्डिया गएन खान्थ्यो पहिला त, अब नम्रो थियो र अब खाने बेला पनि यो हात नचलेपछि कहाँबाट
अनि जग्गा पास गरिदिन्छु भने सरकारले?
भनिहाल्छ भन्ने त।
के भन्छ? कहिले आएको घरमै आएको के?
अब नफी आएपछि नफी गराइदिन्छु भने अब
कहिले आयो?
यहाँ त्यो आएको छैन नानी हेर्न, मैले हुई यतै वडा कार्यालयमा गइकन
नगरपालिका जानुभयो?
त्यही गएर लेखाएकी छु।
ए।
अब जग्गा त छैन, नभए पनि यो सडकबाट यतिभरि सबै 5 कट्ठा होला भनेर लेखाएको छ, 5 कट्ठा लेखिदिएका छन्। तर अरू उब्जन केही नभए पनि केही नगरे पनि छोरो नभए त कमाइ कमाइ खानु, जमिन जग्गा नभए पनि दुःख गर्न खाएका थिए सबैले। तर दुःख गर्ने छोरो यो त भरे ठुलो भएर गयो।
त्यही त हुन्छ भन्छ कि डक्टरले हुँदैन भन्छ कि क्या हो त? 1-2 महिना हुन लाग्छ गरेर क्लियर गर्ने। पैसो कताबाट गराउने त, के गर्ने त पैसो?
पैसा कति लाग्छ भन्नु
पैसो कति जति लाग्छ त 1-2 महिनाको लागि? 1 लाख। 1 लाख रुपियाँ कहाँबाट ल्याउने, के गर्ने त?
यो फोन एउटा अनुनय थियो। नसा सम्बन्धी समस्याले थलिएका छोराको आशा अझै बाँकी छ, अझै नयाँ जीवन पाउँछु कि भन्ने आशामा। घुम्दै फिर्दै पहाडको नागबेली सडक छिचोल्दै अगाडि बढेकी म त्यो बस्तीभन्दा अगाडि बढ्नै सकिनँ। आमाको पीडा र छोराको दर्दले मन एकदमै भक्कानियो। आमाको पीडाको कहानीमा म पनि डुब्न पुगेछु, हराउन पुगेछु। म सुन्दै गएँ, उहाँ सुनाउँदै जानुभयो। पोख्न नसकिने पीडा, देख्न नसकिने पीडा मात्र मैले महसुस गरिरहेँ। यी आँसुहरू सुनिँदैनन्, तर गहिरोसँग महसुस हुन्छन्। एक आमाको आँसु सुकाउने प्रयास गर्न सकिन्छ होला र, तर कसरी? यस्तै यस्तै मनमा प्रश्नहरू खेलाउँदै खेलाउँदै म त्यहाँबाट फर्किएँ।